बसन्तपुरमा होलीमा नेपालीसँगै विदेशी पनि रंगिए, कैलालीमा पनि होलीको चहल पहल निकै। होली पर्वले विकास र समृद्धिको लक्ष्य हासिल गर्न प्रेरणा प्रदान गर्छ, प्रधानमन्त्री प्रचण्डको उद्घोष। सहकारीमा देखिएको समस्या समाधानका लागि सरकारमा लागेको छु, गृहमन्त्री रवि लामिछानेको उद्घोष। सुन तस्करी प्रकरणमा प्रहरीलाई कारवाही गर्न गृहले बनायो अर्को समिति। गृहमन्त्री आफूमाथिको आरोप ढाकछोप गर्न लागि परे नेकपा मालेको आरोप। हाजिर जवानीमा छुटे कमेडी च्याम्पियनका निर्देशक बेसाल। कांग्रेसलाई गृहमन्त्री रवि लामिछानेको नयाँ अफर, तपाईहरूले प्रमाण पाएको भए मलाई यतिका समय के माया लागेर छोड्नु भएको हो भन्दै गरे प्रश्न। गृहमन्त्री रवि लामिछानेलाई प्रभु शाहको प्रश्न, राज्यको दयालु स्वभाव महरामा मात्रै लागू हुन्छ। परराष्ट्र मन्त्री श्रेष्ठको चीन भ्रमणलाई लिएर सर्वत्र आलोचना। तोकिएकै समयमा सक्ने भने पनि एमसीसीका परियोजनाको प्रक्रियामै अलमल। राष्ट्रपति प्रधानमन्त्री सदनदेखि काठमाडौँ महानगरपालिकासम्म स्काउटको हार गुहार। पर्वतको कुर्घामा 100 मिटर लामो गुफा भेटियो, स्थानीयले यसको प्रचार प्रसार र प्रवर्धनमा जुटे। जेलेन्स्कीले भने मास्को आक्रमणको लागि पुटिन युक्रेनलाई दोष दिन चाहन्छ। दिल्लीका मुख्यमन्त्री केजरीवालले हिरासतबाटै सरकार चलाउने आम आदमी पार्टीको निर्णय लगायतका समाचारहरू तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। बसन्तपुरको होलीमा नेपालीसँगै विदेशी पनि रंगिए, कैलालीमा होलीको चहल पहल निकै। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। दर्शकबिन, फागु पूर्णिमा होली पर्व आज काठमाडौँ उपत्यकासहित पहाडी जिल्लामा रङ खेलेर मनाइएको छ। साथी र आफन्तबीच आसपासमा रङ दलेर खुसियाली साटासाट गर्ने पर्व फागु पूर्णिमाको दिन सरकारले आज सार्वजनिक बिदा पनि दिएको थियो। काठमाडौँ उपत्यकाको बसन्तपुरमा फागु पूर्णिमाको ठूलो उत्सव लागेको छ। त्यहाँ स्वदेशी मात्र होइन, विदेशीहरू पनि उत्तिकै रमाइलो गरिरहेका छन्। सेतो टी-सर्ट लगाएर आएका नेपाली र विदेशीहरूको ठूलो समूह रातो, निलो, हरियो, पहेँलो लगायत विभिन्न रङमा रंगिएको त्यहाँ देख्न सकिन्छ। लोला र पिचकरीबाट पानी छापछाप गरेर समेत रमाइलो गरेका छन्। यसै बीचमा रंगको पर्वको रूपमा लिइने होलीको अवसरमा धनगढी बजार लगायत आसपासका क्षेत्रमा पनि चहलपहल निकै बढेको छ। होली पर्वको अवसर पारेर त्यहाँका विभिन्न समूह, संघ संस्था, राजनीतिक दलका नेता तथा कार्यकर्ताले सामूहिक रूपमा मिलन कार्यक्रम आयोजना गरी होली पर्व मनाएका छन्। पुर्खौली घर पहाडी जिल्ला भई हाल कैलालीमा बासोबास गर्दै आएका आछामी, बजुरेली, पेनरू लगायत विभिन्न समुदायका मानिस समूहमा मादल, बाजा गाजा सहित आफ्नो परम्परागत लोक संस्कृति झल्काउने देउडा गीतको तालमा गोलबन्द भई होली खेलेका छन्। कतिपय योग शिविरमा पनि होलीको कार्यक्रम जारी रहेको छ। होली पर्वमा त्रिनगर भन्सार सीमा नाकामा ओहोरदोहोर गर्नेको भिड निकै बढेको छ। भिडसँगै सशस्त्र प्रहरी र नेपाल प्रहरीले जाँचलाई कडाई गरिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फागु पूर्णिमा होली पर्वले सम्पूर्ण नेपालीमा नयाँ उत्सव, उमङ्ग र हौसलाका साथ सुशासन, सामाजिक न्याय, विकास र समृद्धिको लक्ष्य हासिल गर्न प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गरेका छन्। होली पर्वको अवसरमा सम्पूर्ण नेपालीमा शुभकामना व्यक्त गर्दै प्रधानमन्त्री दाहालले यस वर्षले सबै वर्ग, जाति, भाषा, भूगोल र संस्कृतिको भावना एवं अन्तर्घुलनलाई प्रतिनिधित्व गर्ने समेत बताएका छन्। पहिलो दिन हिमाली र पहाडी क्षेत्र तथा दोस्रो दिन तराई मधेसमा हर्षोल्लासका साथ मनाइने फागु पूर्णिमा होली पर्वको सुखद अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु, शुभकामना सन्देशमा उहाँले भन्नुभएको छ। होली पर्वले सम्पूर्ण नेपालीमा नयाँ उत्साह, उमङ्ग र हौसलाका साथ सुशासन, सामाजिक न्याय, विकास र समृद्धिको लक्ष्य हासिल गर्न सम्पूर्ण नेपालीमा प्रेरणा प्रदान गर्ने विश्वासको साथ शुभकामना व्यक्त गर्दछु, सन्देशमा भनिएको छ।
उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले देशभरि सहकारीमा देखिएको समस्या समाधानका लागि सरकारमा लागेको बताएका छन्। आइतबार पत्रकारसँग कुराकानी गर्दै उनले सहकारी पीडितसँग सरकारले वार्ता मार्फत समस्या समाधानको प्रयास गरेको बताएका छन्। उनले भने, सहकारी वार्ता टोली र सहकारी पीडितको वार्तामा सहमति भएको छ, सहमति कार्यान्वयनमा आउँछ, देशभरिका सहकारी पीडितको समस्या समाधान गरिने उनको भनाइरहेको थियो। सहकारीको पैसा अपचलन गर्नेहरूले सम्पत्ति खोजेर भए पनि बचतकर्ताको पैसा फिर्ता गर्ने उनको भनाइरहेको छ। गृहमन्त्री लामिछानेले बचतकर्ताको रकम फिर्ता गर्नका लागि सम्बन्धित दोषीहरूको सम्पत्ति ल्याएर भए पनि उपलब्ध गराउने बताएका छन्। सहकारीको पैसा अपचलन गरेर फरार रहेका जीबी राईलाई नियन्त्रणका लागि सरकारले पुरै शक्ति परिचालन गरेको उनले बताएका छन्। सरकारले गरेका अनुसन्धान र अध्ययनका कुरा पहिले नै सार्वजनिक गर्न नहुने भन्दै उनले राई छिट्टै पक्राउ पर्ने विश्वास व्यक्त गरेका छन्। सरकारले गरेका कामको नतिजा पूर्ण रूपमा आउने उनको भनाइ थियो। प्रक्रियामा केही जटिलता भए पनि नतिजा आउने गरी काम गर्ने बताएका छन्। फरक प्रसंगमा बोल्दै उनले चेपाङ समुदायका लागि राज्यको उपस्थिति हुने गरी सरकारले काम गर्ने बताएका छन्। सुन तस्करी जाँचबुझ आयोगको सिफारिस अनुसार प्रहरी अधिकृतलाई विभागीय कारवाही गर्न समिति गठन गरिएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले गृह मन्त्रालयका सहसचिव भरतमणि रिजालको नेतृत्वमा समिति गठन गरेका हुन्। समितिमा डीआईजी भीम ढकाल र उपसचिव रामबहादुर साई सदस्य छन्। डिलीराज आचार्य नेतृत्वको सुनको अवैध पथरी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले सीआईबीका तत्कालीन एआईजी किरण बज्राचार्य, एसपी सञ्जय सिंह थापा र डीएसपीहरू रुगम कुँवर र दुर्गा दाहाललाई विभागीय कारवाही गर्न सिफारिस गरेको थियो। कस्तो विभागीय कारवाही गर्ने भन्ने बारे समितिले निर्णय गर्ने गृह मन्त्रालयका एकजना अधिकृतले जानकारी दिएका छन्। नेकपा मालेले गृहमन्त्री रवि लामिछानेले सुन तस्करीमा आरोपित माथिल्लो स्तरका व्यक्तिहरूलाई समातेर कर्तव्य निर्वाह गर्नुभन्दा आफूमाथिको आरोप ढाकछोप गर्न लागि परेको आरोप लगाएको छ। चैत्र 9 गते बसेको सो पार्टीको स्थायी समिति बैठकले सो आरोप लगाएको हो। सो पार्टीका महासचिव सीपी मैनालीद्वारा जारी बैठकको निर्णयमा भनिएको छ, वर्तमान गृहमन्त्री रवि लामिछाने सुन तस्करीमा आरोपित माथिल्लो स्तरका व्यक्तिहरूलाई समातेर आफ्नो कर्तव्य निर्वाह गर्नुभन्दा बढी त्यसबाट प्राप्त वाहीवाहीलाई आफूमाथिको आरोप ढाकछोप गर्न दुरुपयोग गर्न थालेको देखिएको छ। यो निन्दनीय छ, उनले भनेका छन्। बैठकले मुलुकमा देखिएका जल्दा बल्दा समस्यालाई तत्कालै समाधान गर्न समेत सरकारसँग जोरदार माग गरेको छ। मदिरा सेवन गरी कार चलाएर दुर्घटनामा परेपछि विगत 2 दिनदेखि प्रहरी नियन्त्रणमा रहेका रियालिटी सो कमेडी च्याम्पियनका निर्देशक विशाल भण्डारी रिहा भएका छन्। प्रहरीले घाइतेको सबै उपचार खर्च बेहोर्ने शर्तमा उनलाई हाजिर जवानीमा रिहा गरेको जिल्ला प्रहरी परिषद भक्तपुरका एसपी वेद विष्टले जानकारी दिएका छन्। शनिबार दिनभर घाइतेका परिवारसँग राखेर छलफल गराएर उपचार खर्च बेहोर्ने गरी कागज भएपछि हाजिर जवानीमा छाडेका छौं, एसपी विष्टले भनेका छन्। घाइते तलमाथि केही भयो भने अर्को कारबाही अगाडि बढ्छ, उनले भनेका छन्। दुर्घटनामा कमेडियन सुशान्त बस्याल गम्भीर घाइते भएका छन्। उनको टाउको अपरेसन गरिएको र अहिले पनि आइसियुमै रहेका छन्। बिहिबार निर्देशक भण्डारीले चलाएको बा 1026 0349 नम्बरको कार जागती नजिकको सडकमा अनियन्त्रित भएर रोकिराखेको टिप्परसँग ठोकिएको थियो। दुर्घटना लगत्तै सबैलाई मध्यपुर ठिमी अस्पतालमा लगिएको थियो। कारमा निर्देशक भण्डारीसँगै पूजन अधिकारी, सुशान्त बसाल, राजनीश अर्याल, प्रकृति गिरी र पवन भट्टराई रहेका थिए। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नेपाली कांग्रेस सामु नयाँ अफर तेर्साएका छन्। उनले आफूमाथि कांग्रेसका नेताहरूले निरन्तर कैयौं प्रश्नहरू सदनमा उठाएको स्मरण गराउँदै ती प्रश्नको जवाफ सदनमा उभिएर दिन चाहेको भए पनि आफूले बोल्ने मौका नपाएकोले खुल्ला बहसको लागि चुनौती पनि दिएका छन्। मन्त्री लामिछानेले सूर्यदर्शन सहकारीको मुद्दा सम्मानित अदालतमा चलिरहेको सुनेको उल्लेख गर्दै उक्त मुद्दामा आफू प्रतिवादी पनि नभएको स्पष्ट पारेका छन्। उनले फेसबुकमा लेखेका छन्, प्रिय नेपाली कांग्रेसका नेताहरूज्यूमा मेरो नमस्कार छ। आज म सिंगो देशलाई साँची राखेर नेपाली कांग्रेसलाई मेरो सानो अनुरोध सार्वजनिक गर्दैछु। तपाईँको पार्टीले ममाथि कैयौं प्रश्नहरू सदनमा निरन्तर उठाइरहेको छ। म तिनको जवाब सदनमा उभिएर दिन चाहन्छु, तर तपाईँले प्रधानमन्त्रीको जवाफ माग्नुभयो। प्रधानमन्त्रीको जवाफ पाएपछि अब फेरि तपाईँलाई संसदीय समिति चाहिएको छ। सम्मानित अदालतमा सूर्यदर्शन सहकारीको मुद्दा चलिरहेको छ भन्ने सुनेको छु, तर मुद्दामा म प्रतिवादी भएको जानकारी छैन। कसैको बयानमा समेत मेरो नाम संलग्न भएको जानकारी छैन। न मलाई प्रहरी वा अदालतले कुनै पत्र काटेको छ, न म त्यसको सदस्य वा पदाधिकारी हुँ, न त्यहाँको पैसा मैले निकाल्न वा कतै लान सक्ने अधिकार राख्छु। अदालतले हेरिरहेको सूर्यदर्शन सहकारीको यो मुद्दामा संसदमा नन स्टप बहस हुनु र अझ संसदीय समिति माग्नु कानूनी हिसाबले कति जायज होला, उनले प्रश्न गरेका छन्। तपाईहरू आफै सरकारमा, हामी प्रतिपक्षमा हुँदा तपाईहरूले चरम दबाब दिँदा समेत प्रहरीले दर्ता गर्न समेत योग्य नठानेको तर बुझी लिएर बिना दर्ता कतै राखी छाडेको ठाडो उजुरी बाहेक केही हैसियत नभएको चिरकटो बोकेर सदन नै अवरुद्ध गर्नुपर्ने कारण बारे एक बहस त बन्ता है, उनले भनेका छन्। प्रमाण भेटिँदा बालकृष्ण खाँडलाई घरबाट टिपेर लानुहुने तपाईहरूले प्रमाण पाएको भए मलाई यतिका समय के माया लागेर छोड्नु भएको हो र, उनले प्रश्न गरेका छन्। आम जनता पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य प्रभु शाहले वर्तमान राज्य व्यवस्थाको चरित्र लुटकारी र भ्रष्टाचारी रहेको टिप्पणी गरेका छन्। एक अन्तर्वार्तामा उनले भनेका छन्, अहिलेको राज्यको संरचनामा आएर कसैले देशको भलाइ र समृद्धिका लागि केही गर्छु भन्नु केवल कुरा कल्पनामा मात्रै हुने बताएका हुन्। वर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले पनि यही संरचनामा कुनै काम गर्न नसक्ने उनको ठकुवा रहेको छ। अहिलेको राज्यको चरित्र भनेकै लुटकारी हो, भ्रष्टाचारी हो। यो राज्यको संरचनाले देशलाई बनाउँछु, अपराधीलाई दण्डित गर्छु भन्नु हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तै हो, उनले भनेका छन्। यो गृहमन्त्रीले पनि केही गर्छु भन्नुभयो भने काल्पनिक बाहेक अरू केही पनि हुँदैन, उनले भनेका छन्। त्यसैले यो राज्य संरचना नै समस्या हो, उनले भनेका छन्। सरकारले पछिल्लो समय विभिन्न प्रकरणमा मान्छेहरूलाई नियन्त्रणमा लिएर पनि निष्कर्षमा पुर्याउन नसकेको उनको भनाइ छ। उनले ललिता निवास प्रकरण, नक्कली भुटानी शरणार्थी लगायतका प्रकरणमा ठूला मान्छे भनिएकालाई चोखाउने बाहेक केही काम नभएको आरोप पनि लगाएका छन्। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ आज चीन भ्रमण जाने भएका छन्। परराष्ट्र मन्त्री श्रेष्ठ 9 दिनको लामो चीन भ्रमणका लागि चीन जान लागेका हुन्। परराष्ट्र मन्त्री बनेपछि पहिलो विदेश भ्रमण हो। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनीतिक ब्युरो सदस्य तथा जनवादी गणतन्त्र चीनको विदेश मन्त्री वाङीको निमन्त्रणामा राष्ट्र मन्त्री श्रेष्ठ सहितको टोली चीन जान लागेको हो। मन्त्री श्रेष्ठ सहितको टोली आज राति 11 बजे चीन प्रस्थान गर्ने कार्यतालिका छ। मन्त्री श्रेष्ठले चिनिया विदेश मन्त्री वाङसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यतालिका रहेको छ। मन्त्री श्रेष्ठको चीन भ्रमण लामो भएको भन्दै राजनीतिक वृत्तमा टीका टिप्पणी समेत सुरु भएको छ। उनको भ्रमणलाई लिएर नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईदेखि नेकपा एमालेकी नेत्री कोमल ओलीसम्मले आलोचना गरेका छन्। 5 वर्षभित्र तोकिएकै मितिमा सक्ने भने पनि मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गत एमसीए नेपालका परियोजना प्रक्रियामै चरणमा अल्झिएका छन्। विद्युत प्रसारण लाइन र सडक निर्माणका दुवै योजनामा 7 महिना बित्न लाग्दा पनि जग्गा अधिग्रहणदेखि ठेक्का प्रक्रिया समेत अल्पत्रमै रहेको छ। एमसीए नेपालको परियोजना गएको भदौ 13 गतेदेखि पूर्ण रूपमा लागू हुने चरणमा गएको हो। 315 किलोमिटर लामो 400 केबी प्रसारण लाइन तथा सब स्टेशन निर्माणका लागि एमसीए नेपालले झण्डै 1471 हेक्टर जमिन आवश्यक पर्ने जनाएको छ। अहिलेसम्म रातामाटेको सब स्टेशनका लागि 20.27 हेक्टर जमिन अधिग्रहणको कार्य सकिएको छ। प्रसारण लाइनका टावरका लागि मात्रै 10 जिल्लामा 104 हेक्टर जमिन अधिग्रहण आवश्यक हुन्छ, तर अहिले स्थलगत अनुगमन बाहेक थप प्रगति भएको छैन। लामो तयारीपछि आह्वान गरेको बोलपत्र प्रक्रिया नै रद्द गरिएको छ। पूर्व पश्चिम राजमार्गको धानखोलादेखि लमहीसम्मका सडकको स्तर उन्नतिको काम पनि कागजी प्रक्रियाबाट बाहिर आउन सकेको देखिँदैन। एमसीए नेपालका अनुसार 40 किलोमिटर लामो यो सडकको प्रारम्भिक वातावरणीय मूल्याङ्कन प्रतिवेदन अन्तिम चरणमा पुगेको छ। यसको बोलपत्र आउँदो असारभित्र आह्वान गर्ने प्रतिबद्धता एमसीए नेपालले जनाएको छ। सांसद दीपक मनाङ्गेले लैनचौर स्थित नेपाल स्काउटको पूर्ण स्वामित्वमा रहेको 3 रोपनी जग्गा भाडामा लिएर 12 रोपनी भोग चलन गरिरहेको विवाद संसदीय समितिदेखि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्षसम्म पुगेको छ। तर विवाद समाधानतर्फ सम्भावित निकायले आँखा चिम्लिएको देखिएको छ। पूर्व राज्य मन्त्री खड्काले जग्गा भाडा बापत स्काउटलाई 6,30,18,385 रुपैयाँ 18 पैसा बुझाउन बाँकी छ। गत बुधबार स्काउटले काठमाडौँ महानगरपालिकालाई पत्र लेख्दै उच्च अदालत पाटनको फैसला कार्यान्वयनका लागि आवश्यक पहल गरिदिन आग्रह गरेको छ। चलानी नम्बर 572 रहेको पत्रमा स्काउटले खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीलाई जग्गा खाली गराउन पटक पटक म्याद दिँदा नमानेकाले खाली गराउन पहल गरिदिन महानगरलाई आग्रह गरिएको छ। त्यसअघि स्काउटले गत मंगलबार प्रणालीलाई पत्र लेखी तत्काल बक्यौता तिरेर ठाउँ खाली गरिदिन आग्रह गरे पनि नटेरेपछि महानगर गुहारिएको हो। पर्वतको फलेवास नगरपालिका वडा नम्बर 10 कुर्घामा 100 मिटर लामो नयाँ गुफा फेला परेको छ। कुर्घाको समथर फाँटमा भेटिएको गुफाभित्र पत्थरबाट बनेका नाग देवताका विभिन्न आकृति, गाई, गाईका थुन र अन्य देवी देवताका आकर्षण मूर्ति भेटिएका छन्। गुफाका हरेक भागका पत्थरमा नागमा मूर्ति प्रशस्त मात्रामा भेटिएको स्थानीयले यसको नाग गुफा नाम राखेका छन्। त्यहाँभित्र विभिन्न धातुबाट बनेका मूर्ति पनि भेटिएको छ। आजभन्दा 25-30 वर्ष अघि नै गुफा भेटिएको भए पनि स्थानीयले खासै चासो दिएका थिएनन्। सामान्य पुवाल जस्तो ठानेर स्थानीयवासीले व्यवस्था गरेको भए पनि पछिल्लो समय स्थानीयले खोजी गर्दा विशाल गुफा भेटिएको स्थानीय अगुवा भवानी प्रसाद शर्माले जानकारी दिएका छन्। गुफा भेटिएसँगै स्थानीय यसको प्रचार प्रसार र प्रवर्धनमा जुटेका छन्। यसको उचित ढंगले प्रचार प्रसार गर्न सके आन्तरिक तथा बाह्य पर्यटकका आकर्षणको केन्द्रको रूपमा यसलाई विकास गर्न सकिने फलेवास नगरपालिकाका उपप्रमुख शोभा कुमारी छेत्रीले बताएकी छन्। उनले भने गुफाभित्र विभिन्न देवी देवताका आकृति मात्र नभई धातुबाट बनेका मूर्ति भेटिएकाले यसले पौराणिक र ऐतिहासिक महत्व बोकेको हुन सक्ने भन्दै अनुसन्धान गरिने बताइएको छ। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले मास्कोको कन्सर्ट हलमा भएको आक्रमणको लागि आफ्नो देशलाई दोष दिन चाहेको दावी गरेका छन्। शुक्रबार मास्कोको कन्सर्ट हलमा बन्दुकधारीले अन्धधुन्द गोली चलाउँदा 133 जनाको मृत्यु भएको थियो। रुसी राष्ट्रपति पुटिनले आक्रमणमा संलग्न 4 जनालाई पक्राउ गरिएको बताइएको छ। जेलेन्स्कीले भने शुक्रबार मास्कोमा के भयो त स्पष्ट छ, तर पुटिन र केही अन्य मानिसहरूले आक्रमणको दोष अरू कसैमाथि लगाउन खोजिरहेको छन्। वास्तवमा पुटिनले आक्रमणपछि आक्रमणकारी युक्रेनतर्फ भागिरहेको बताएका थिए। रुसले सधैँ पुरानो चाल खेल्ने बताउँदै जेलेन्स्कीले उसले युक्रेनलाई कुनै पनि कुराको लागि दोष दिने जिकिर गरेका छन्। उनले भने यो आक्रमणपछि रुसी सेनालाई सान्त्वना दिनुको सट्टा पुटिन दिनभर मौन बसे, यसको दोष युक्रेनलाई कसरी लगाउने भनेर सोचिरहे उनले भनेका छन्। भारतको आम आदमी पार्टीले दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले हिरासतबाट सरकार चलाउने बताइएको छ। भ्रष्टाचारको आरोपमा प्रवर्तन निर्देशनालय ईडीको टोलीले केजरीवाललाई पक्राउ गरेपछि उनको पार्टी आम आदमीले हिरासतबाट सरकार चलाउने बताएको एएफपीले जनाएको छ। यसअघि गएको महिना ईडीले पक्राउ गरेपछि झारखण्डका मुख्यमन्त्री हेमन्त सोरेनले मुख्यमन्त्री पदबाट राजीनामा दिएका थिए। त्यस्तै विगतमा लालु यादव र जयललिताले मुख्यमन्त्री रहँदै पक्राउ पर्दा पदबाट राजीनामा दिएका थिए, तर केजरीवालले मुख्यमन्त्री पदबाट राजीनामा दिएका छैनन्। भ्रष्टाचार विरोधी आन्दोलनबाट राजनीतिमा उधाएका आम आदमी पार्टीका प्रमुख एवं दिल्लीका मुख्यमन्त्री केजरीवाल भ्रष्टाचारकै आरोपमा पक्राउ परेका हुन्। सन् 2021मा जाँड रक्सी बिक्री वितरणको सम्बन्धमा नयाँ नीति ल्याएको र त्यस नीतिबाट दिल्ली सरकारले भ्रष्टाचार गरेको ईडीको आरोप छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।